विदेश जान लागेको भन्दा तिमीलाई काम गर्न तिमी गल्छौ। दामी टेस्ट यार। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र मेरो पछाडि चाहिँ भैँसी छ र अगाडि चाहिँ मेरो बुढी आकृति र यता मेरो रानी हार। हिजोको भ्लगमा भिनाजुको घरमा देख्थ्यो अनि त्यही ड्रेसमा त्यही ड्रेसअपमा कहाँ जाँदैछ भनेर सोच्नुहुन्छ होला। म चाहिँ आज गौरीगञ्ज जाँदैछु भिनाजुको पासपोर्ट लिनको लागि। अस्ति पासपोर्ट बनाउनलाई पनि साला भेना गएर थियौँ भने भेनाजु त बेङ्गलोर पुगिसक्नु भएको रहेछ र आज यहाँ सराद थियो र घरमा आइरहेको थिएँ र ट्याक्कसँगले मेसेज हेरेको मोबाइल खुलेर फ्राइडे आइसकेको रहेछ। अनि आज चाहिँ दुई चार दिन जति भएको छ पासपोर्ट आएको। अनि अब चाहिँ गएर त्यो पासपोर्ट लिएर आउनुपर्ने हुन्छ। र आकृति पनि बैगुनधुरा ए सरी गौरीगञ्ज अलिक यता उभियो त उज्यालो आएन भैँसीको ठाउँमा ठ्याक्क तिमीलाई सुहाउँछ क्या भैँसीको छेउमा। आकृतिले चाहिँ गौरीगञ्ज पनि देखेको छैन, ऊ चाहिँ सानो हुँदाखेरि मात्रै उता बसेको हेरे नि त, ऊ पहिले उनीहरू उतै बसेको अरे। अनि आज चाहिँ उसलाई गौरीगञ्ज कस्तो छ भनेर देखाउनलाई उसलाई पनि लिएर जाँदैछु। अनि टक्क लाएर बाटोमा भ्लग स्टार्ट गरेको साथीहरू। र प्लिज साथीहरू मेरो च्यानलमा चाहिँ यसो साथ सपोर्ट गरिदिनु पर्यो भन्न चाहन्छु। हेर्न त हेर्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु यार, कस्तो छ यार तपाईँहरू त यार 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 भन्नु नपरोस् न यार साथीहरू। टक्क लाएर अनि यता चाहिँ तिमीलाई भनेको होइन, स्कुटी देखाउन खोजेको, छोड न, उसलाई भन्न खोजे जस्तो लागेछ। यता चाहिँ मेरो टक्क रानी हार स्कुटी छ अनि यता चाहिँ भैँसीहरू छन् दुईजना, आकृति र म जस्तो बुढाबुढी यहाँ छन् होइन। अनि नजारा भन्नुहुन्छ भने साथीहरू, what a beautiful greenery out here and here is the lovely buffalo and here is the lovely my girl होइन। टक्क लाएर अनि त्यो माथि रुख हेर्नु न साथीहरू, मुनि ठ्याक्क माथि टपमा चाहिँ हरियो छैन, हाँगा सुकिसकेको छ। अनि ठ्याक्क मुनिबाट चाहिँ दामी रहेछ, हावा सिर्र आइरहेको छ। अघि बिहानखेर चाहिँ यस्तो वाइल्ड पानी पर्दैछ भने अहिले चाहिँ मौसम टक्क घाम लागिरहेछ क्या साथीहरू, यता हल्का घाम लागिरहेछ। अनि यो सर्ट लाएर आएको अघि बिहानतिर चाहिँ किन मैले यो आज सर्ट किन मैले यो लाएर आएको भने बिहानतिर चाहिँ शीतल थियो क्या, चिसो थियो क्या, अनि यो लाउनु परेन त साथीहरू। अब अहिले गर्मी भयो के गर्नु, खुलेर फालौँ भने भुँडो टुप्लुक्क बाहिर निस्किन्छ। त्यो फाइनली we are in Galdubba. हामी चाहिँ अहिले टक्क लाएर गलडुब्बा आइपुग्यो। अनि गलडुब्बाको नजारा चाहिँ यस्तो छ है साथीहरू, मलाई चाहिँ यस्तो मनपर्छ कि यो गलडुब्बा। आम्मामा फर्स्टचोटि आउँदाखेरि क्या एकदम ठिक्क सानो ठिक्कको एउटा गाउँ जस्तो बजार जस्तो होइन। यता अस्ति हामीले खाएको होटल, खाजाहरू खाएको होटल, यस्तो ठाउँ चाहिँ मलाई अति नै मनपर्छ कि पहिलेबाट म सानैदेखिबाट। अनि पहाड उदी प्रायः जस्तो यस्तो हुन्छ नि होइन आकृति, सानो बजार बसेको हुन्छ नि। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यो यहाँ पासपोर्ट लिने ठाउँमा। अस्ति भिनाजु र म त्यही ठाउँमा आएर त्यहाँ एकजना काले केटाकोबाट बनाएर गएर थियौँ। अनि आज अब त्यसैकोमा जाँदैछु। अब त्यहाँनिर गएर पासपोर्ट कलेक्ट गरेर कभर हालेर अनि फर्किनु पर्ने हुन्छ। एकछिन उता गौरीगञ्ज बजारतिर जाने, आकृति र म यसो उसलाई पनि देखाउँछु। हामी चाहिँ यहाँ पासपोर्ट लिन आएको साथीहरू नि त्यहाँभित्र चाहिँ सर नै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ टक्क लाएर यहाँ बाहिर रेस्ट गरिराखेको छौँ। के के गरिरहेको छौँ अरे?
रेस्ट। पर्खेको मान्छे
हामी चाहिँ रेस्ट भन्यो भने पनि रेस्ट भन्दा पनि भयो र मान्छे पर्खेको भन्दा पनि भयो।
पर्खेको भन नि त।
अनि अहिले चाहिँ हामी यहाँ इलाका प्रशासन कार्यालयमा आइरहेछौँ र यहाँभित्र गएको 5 नम्बर कोठामा त्यहाँ चाहिँ सर हुनुहुन्न, बाहिर खाजा खान जानुभएको रहेछ।
इलाका प्रशासन।
अब सर आउनुभयो भने चाहिँ अनि गएर टक्क भिनाजुको त्यो नागरिकताको फोटो देखाएर अनि लिएर जानुपर्ने हुन्छ एकछिन गौरीगञ्जतिर त्यहाँ बजारतिर। अनि त्यसो एक चक्कर हनाएर आकृतिलाई सर लिएर आउँछु। अनि त्यसपछि हामी कहाँ जाने अरे?
घर।
हो फाइनली साथीहरू भिनाजुको पासपोर्ट चाहिँ मेरो हातमा आइसकिरहेछ र भिनाजु नहराउ म विदेश जान लागेको भन्दा पत्याउनु हुन्न होला होइन, नपत्याउनु ठिकै छ, म पनि नपत्याउने नै कुरा गर्छु। र right now we are in Gauriganj बजार। यहाँबाट चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ। भर्खर त्यो ठाउँबाट चाहिँ हामी यही बाटो आएको सर। अनि अब चाहिँ यता बजारतिर जाने। अनि तिमी कतिको एक्साइटेड छौ?
एकदमै कस्तो बोल्दै
ऊ चाहिँ एकदम धेरै एक्साइटेड रहेछन्, मैले भनिहाल्दै उसले चाहिँ भन्न सकिनन्। र भिनाजु तपाईँको पासपोर्ट चाहिँ यहाँ छ, यदि तपाईँलाई चाहिन्छ भने रु 10 लाख पठाउनु र यो तपाईँको हातमा आउँछ होइन। अनि पासपोर्ट निकालेर पुरै मेरो नाम साम सबै नम्बर सम्बर लेख्न लगाइछ अलि मोरीले। अनि भरे फेरि राति फोन गऱ्यो भने के गर्नु आएको थिएँ?
बोल्नु नि।
हैट त्यस्तो बोल्नु नभन न। अब चाहिँ साथीहरू हामी चाहिँ अब गौरीगञ्ज बजारतिर जाने र यसो एक दुई राउन्ड हानेर सर्लक्कै उहाँ भिनाजुको घर जाने अनि एकछिन रेस्ट गरेर अनि घर फर्किनु पर्ने हुन्छ दमकतिर। We are in Gauriganj चोकै साथीहरू, टक्क लाएर गौरीगञ्जको नजारा चाहिँ यस्तो छ साथीहरू। सर अब हामी चाहिँ अलिकति अगाडि जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अस्ति मैले पान खाएको पसल यही छ र यो पनि जे होस् राम्रै छ यो ठाउँ पनि होइन। सरर गौरीगञ्ज बजारमा ए गौरीगञ्जमा आइएको छ। जे होस् यो बजार चाहिँ कस्तो टाइपमा छ भने साथीहरू, ठ्याक्क त्यहाँ अगाडि तपाईँहरूले पुल देख्नु हुँदैछ होला, त्यो पुलदेखि यतापट्टि र अघि मैले जुन ठाउँबाट त्यो पासपोर्टहरू देखाएँ त्यो ठाउँसम्म चाहिँ बाटो अलिक ठुलो छ।
अनि त्यसपछि चाहिँ बाटो साँगुरो हुँदै गएर चाहिँ अब यो चाहिँ बजार एरिया भनेर बाटो ठुलो बनाएको होला, यतिको ठिकै छ। र पनि यो बाटो चाहिँ परैसम्म नै ठुलो थियो भने झन् बवाल हुन्थ्यो, मैले भनेर केही हुनेवाला छैन। र पनि एउटा यसै सेयर विचार सेयर गरेको। र यो भगवान मन्दिर आउनु भइरहेछ, यहाँ मन्दिर छ। अब यहाँ मन्दिरमा दर्शन गरेर दर्शन सलाम, दर्शन सलाम, जय शम्भो शिवजीको मन्दिर, जय शम्भो शिवजीको मन्दिर।
एउटा मन्दिर
अस्ति त्यो ब्याङ्कमा भिडियो भन्दै थियौ नि तिमीले, ऊ त्यो ब्याङ्क हो नेपाल राष्ट्र ब्याङ्क कि के?
छ होइन, त्यहाँदेखि भित्र पस्नुपर्छ क्या।
ए भनेपछि अब कहाँ हो कहाँ हो। फेरि साथीहरू यहाँ हेर्नु न, पुलदेखि ठ्याक्क उता र अघि मैले भिडियो बनाएको ठाउँ भन्दै थिएँ होइन रहेछ, यता पनि यस्तै ठुलै बाटो रहेछ यार। त्यो पुल बनाउने पैसा चाहिँ सालेहरूले खायो होला, अनि अब त्यस्तै छोडिदिए, त्यस्तै लाग्यो मलाई चाहिँ होइन आकृति। अब चाहिँ हामी यहीँसम्म हो आकृति, यहाँबाट फर्क्यौँ, यहाँबाट जति उताको उतो हुन्छ अलिकति उति अगाडिबाट फर्काउँ न। हामी चाहिँ गौरादाबाट महाकाडक्स बिर्सेको बिर्सिरहेको छु साथीहरू। अल राइट साथीहरू, हामी चाहिँ गौरीगञ्जबाट फर्केर अहिले घर आइपुग्न आँटिसक्यौँ। र अहिले चाहिँ बाहिरको मौसम भने अघि घाम लागिरहेको थियो, अहिले पुरै पानी पर्ला जस्तो भइरहेछ। उतातिर चाहिँ पानी परिरहेको छ जस्तो छ, पुरै कालो न कालो छ, यतातिर पनि कालो रहेछ पानी। ए हे सबै खुट्टामा चुइयो यार, पुरै पानी चुइयो, पानी चुइयो होइन पानी लाग्यो। अनि हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। अनि अघि गोलडुब्बामा टक्क लाएर मिठो एउटा कुवा पान तन्काइदिएको साथीहरू। भिनाजुको याद आइरहेको थियो, अस्ति चाहिँ हामी दुई भाइ भएर खाइएको थियो भने अब बुढीले त खाँदिनँ, एक्लै खाइए, खाइदिए पड्काइहाले खान्छौ भनेर सोधेको, त्यस्तो कुरा मलाई नसोध्नु भन्न थालेँ। अनि घरे फेरि होस् भनेर अनि एक्लै खाइदिएँ, दामी टेस्ट यार। मैले चाहिँ गुवा पान खाएँ, खाजाको नाममा भने पनि नास्ताको नाममा भने पनि त्यही गुवा पान खाएर अनि अहिले यस्तो डेन्जर अफ रोड कुदाउँदैछु म चाहिँ। अनि यतातिर मौसम चाहिँ आमामा क्या ओइ क्या डेन्जर पानी पर्ला जस्तो भइरहेछ। बाटो चाहिँ यहाँको भित्री बाटो पनि दामी नै छ, जे होस् अफ रोड पानी परेर अलिकति चिप्लो चिप्लो भएर चाहिँ मजा आउँछ यस्तो चिप्लोमा कुदाउनलाई यार। सर आकृतिलाई कस्तो लाग्यो गौरीगञ्ज?
रमाइलो लाग्यो, राम्रो लाग्यो।
तिमी पहिले सानोमा के बसेको भन्थ्यौ, के चेन्जेस देख्यौ? पहिले त्यस्तै थियो?
के के हो, म कन्फ्युज छु, कन्फ्युज।
तिमी कन्फ्युज छैन, तिमीले सबै कुरा बिर्सिसकेको रहेछ। तिमी अब सानो हुँदाखेरि, अब म त सानो थिएँ भने पनि साथीहरू मलाई चाहिँ एभ्रिथिङ याद हुन्छ क्या, के कस्तो थियो कहाँ कस्तो थियो भनेर। उसलाई चाहिँ अब मेन चोकैमा लिएर जाँदा पनि अब उसलाई ऊ कन्फ्युज छु भन्छ, अब चोक कस्तो थियो के थियो भन्ने कुरा त थाहा भइहाल्छ नि हो। सो साथीहरू नेक्स्ट डे सेम भ्लग। र आज चाहिँ बिहान उठेर हाम्रो चाहिँ किचनमा काम थियो र त्यो काम हिजै हामीले प्लान गरेको थियौँ त्यो सरसफाइहरू गर्ने भनेर। र बिहान उठेदेखिको हामी चाहिँ काम गरिरहेको थियौँ र अझ पनि हाम्रो काम चाहिँ कम्प्लिट भइसकेको छैन साथीहरू। यहाँ किचनमा चाहिँ अझै पनि यताउता पुरै फोहोरै फोहोर छ, त्यताउति बोतलहरू के के। मेन चाहिँ यतातिर यो सामान राखेको एकदम भएको थिएन कि, यहाँनिर चाहिँ प्लास्टिकहरू बोरा झोला सबै खात्राङ कुत्राङ यहीँ हालेको थियो। अनि बिहानदेखि हामी चाहिँ बुढाबुढी काम गर्दा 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 अघि भर्खर 12 बजे खाना खायौँ हामीले चाहिँ। र खानासाना खाएर आकृतिले भर्खर यहाँ भाँडाहरू माझेर रेडी गरेर चाहिँ सरसफाइ गरेर चाहिँ। र हामीले चाहिँ यहाँको बट्टा सट्टा जति पनि यता मरमसलाको सामान थियो प्लास्टिकमा भएको सबै बट्टामा हालेर यसरी मिलाएर राखेको छौँ पछाडि। अस्ति चाहिँ हाम्रो ग्यास यतापट्टि बाहिर थियो भने अहिले चाहिँ भित्रपट्टि हालिदिरहेको छु मैले। अनि पाइप पनि यहाँ होल गरेको थिएँ नि त अस्ति नै, अनि यही होल गरेको ठाउँबाट भित्र छिराइदिइरहेको छु मैले चाहिँ टक्क लाएर यसरी। अनि सब्जीको ट्रे पनि यता राखिरहेछौँ हामीले चाहिँ, आलु प्याज के के राख्ने कुराहरू पनि यता राखिरहेछौँ। अनि यता पनि टक्क लाएर मिलाएर सफा गरिरहेछौँ। अनि यतापट्टिको टेबल सेबल आकृतिको मुखबाङ बनाउनु त्यतै राखिदिएको छ। अनि आकृति चाहिँ अझै पनि बाहिर काम गरिरहेको छिन्। अनि टेबलहरू एभ्रिथिङ हामीले आज सबै माझेको नि त, यो टेबल सेबल सबै माझेर अझै यता पनि यस्तो फोहोरै फोहोर फोहोरै फोहोर छ। अनि आकृति चाहिँ त्यहाँ बसेर सरसफा गरिरहेको छिन्। टोप्ला टोप्ली भाँडाहरू यति धेरै थियो, यहाँ मुनि राखेको भाँडा, यहाँनिर राखेको भाँडाहरू सबै उसले मस्काएर उता राखेको छिन्। अनि अहिले चाहिँ मलाई लिएर भित्र राख्नु न भन्दैछ। अहिले चाहिँ 2 बजी सकिरहेछ, अघि हामीले 12 बजी भात खाएको र पनि अझै काम सकिएको छैन। त्यही भएर बिचरा आकृति चाहिँ अघिबाट काम गरेको गरेको छिन्। अनि एक दिन कुनै दिन टाइम भएकोलाई यो थालबटुका राख्ने ऱ्याक पनि निकालेर यसलाई पनि अलिकति सरसफाइ गर्नुपर्ने हुन्छ। यहाँ पनि अलिक फोहोरै फोहोर भएको छ, यसलाई चाहिँ अलिक कुच्चोले आकृतिले अलिअलि सफा गरिदिन्छन्। अनि यो झ्यालमा अस्ति कमिलाको पाउडर लगाइदिएको थियो, त्यो पनि सबै अहिले बढाउनु पर्ने हुन्छ। अनि रुम चाहिँ एकदम निट एन्ड क्लिन देखिन्छ नि त, यति भएपछि चाहिँ ठ्याक्क राम्रो देखियो नि त। सबै प्लास्टिकमा, यहाँ मुनि प्लास्टिक, यहाँ पनि प्लास्टिक, त्यहाँ पनि प्लास्टिक, पल्लो छेउ पनि प्लास्टिक, सबैतिर प्लास्टिक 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 भयो भने राम्रो देखिँदैन क्या। अनि टक्क मिलाएर राखेपछि चाहिँ के छ भनेर बट्टामा क्लियरली देखियो नि त सर्लक्क। अनि त्यही हो साथीहरू, आकृति कस्तो हुँदैछ तिमीलाई?
गलिरहेको छ के हो चाहिँ, गलिरहेको छु नि।
हँ, तिमीले भन्दा मैले बढी काम गरेँ, तिमी गल्छौ?
दिन्छ भाँडा ल्याएर लगाउनु,
त्यति मलाई काम गर्न तिमी गल्छौ? हँ, तिमी गल्छौ?
भाँडा माछा।
ओइ तिमी गल्छौ? घरमा चाहिँ चिम्नी फिट भइसकिरहेछ र भर्खर एकजना दाइ आएर चाहिँ यो फिट गरेर जानु भइसकिरहेछ र मैले चिम्नी मगाएको चाहिँ यही थिएँ र यहाँनिर चाहिँ यसको कार्टुनहरू छ। फिट त गरियो, अब यसको ढोका टर्च पनि हो, यो खुट्टामा कति साह्रो ठोक्यो यार। अब चिम्नी त फिट गरियो साथीहरू। अब यसमा चाहिँ के छ भने तपाईँहरूलाई एकचोटि पहिले अन गरेर देखाइदिन्छु। यहाँ चाहिँ मेरो हात पुग्दैन यतातिर यो स्विचमा, यसले यसो गरेर टक्क अन गरिदिउँ एकचोटि, टक्क यहाँ चाहिँ चिम्नी अन भयो। अनि सर्लक्क यस्तो सिस्टमको छ। खोइ कता हरायो त्यसको बाजे, हो सर आउँछ। यहाँ चाहिँ टक्क लाएर यसरी सर अड्किन्छ। अनि यतातिर गऱ्यो भने चाहिँ बढाउने एकचोटि, खोइ बढ्दैन त, दुईचोटि टूमा आयो, यो थ्रीमा, अनि यता यता दुईचोटि गऱ्यो भने चाहिँ अफ भयो। अनि यो प्लास्टिक पनि झरो। प्रीतिलाई भन्दा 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 आज ल्याइदिरहेछ र आज यहाँ फिटिङ गर्दैछन्। अनि मलाई चाहिँ यो भाग चाहिँ ठ्याक्कै यो टाइल्सकै बिचमा साइजमा गरिदिएको थिएन राम्रो हुन्थ्यो भनेको उसले चाहिँ माथि फिट गरिदिरहेछ। अब यो फर्निचरको यो माथिको ढोकाहरू बनाउन आउँदाखेरि उहाँहरूलाई म अलिक तल सारिदिनु भन्छु, मिल्यो भने तल सारिदिनुहुन्छ, नत्र भने यही ठाउँमा हुन्छ। अनि अब चाहिँ अलिअलि कामहरू बाँकी छ। र thanks for watching, see you next video. कति सब्सक्राइब गर्नु र के गर्नु भन्नु भनेर पनि तपाईँहरू गर्नुहुन्न। That's why thanks for watching, see you next video, bye, take care, see you.